सर।
भन्नु न, तपाईँले सुनेको कुरा।
केटीले चाहिँ डिभोर्स मागेको होला, केटीले डिभोर्स मागे होला र केटाले चाहिँ डिभोर्स नदिए होला।
ए, केटीले चाहिँ, हजुर,
त्यो सिसा जुन अब लगाइदिने मान्छे चाहिँ अब यसो भेटिसक्यो अथवा त्यो मान्छे चाहिँ भाग्यो भन्ने कुरा छ होइन। अब हामी पुग्न त पुगेको छैन। अब
अब अहिले केटाकेटी हो, मलाई त्यो त्यति चासो मलाई अब होइन। अब मान्छेले अब भन्छ अब त्यो नमिलेर डिभोर्स मागेको, यो कान्छीले नै पहिले मागेको थियो, त्यो त्यति हो।
ए कान्छीले चाहिँ डिभोर्स, ए उता ज्वाइँसँग डिभोर्स मागेको थियो।
कान्छीले मागेको डिभोर्स ज्वाइँ मागेको। अब त्यो चाहिँ यहाँ पुरा भएको थिएन।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। दर्शकवृन्द, हामी पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 दशमी बजार छेउमा भएको यो एउटा विभत्स घटनाको निरन्तर फलोअप र निरन्तर अपडेटमा छौँ। यो घटनाका विभिन्न पक्षहरूलाई हामीले केलाइरहेका छौँ। यतिखेर सम्भवतः नारायणहिटी राजदरबार हत्याकाण्ड पछाडि नेपालको अर्को ठुलो पारिवारिक विभत्स हत्याको यो एउटा श्रृङ्खला हो। आरुबोटे हत्याकाण्डले थुप्रै प्रश्नहरू जन्माएको छ। एकैजना मान्छेले यति धेरै मान्छेको हत्या गर्न सक्छ त भन्ने सबैभन्दा महत्त्वपूर्ण प्रश्न जन्माएको हो। यो प्रश्नको जवाफ हत्याका आरोपी यदि जीवित भएका भए दिन सक्थे, तर उनी आफै झुन्डिएर आत्महत्या गरे या त अरू केही छ, त्यो पनि अनुसन्धानकै पाटो होला। तर यो भिडियोमा चाहिँ घटनाको कारण के थियो त, सम्भावित कारण के हुन सक्छ, स्थानीयहरूले के भनेका थिए भन्ने सन्दर्भको सामग्रीलाई यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द, यो परिवारमा चारजना छोरी थिए, बुबा आमा अनि चारजना छोरी। चारैजना छोरीहरूको विवाह भइसकेको थियो। जेठी छोरी विवाह गरेर धनकुटा जिल्लामा छिन्। माहिली छोरी जो आफ्नै बुबा आमाको नजिकै रेखदेख गर्ने गरी 1 किलोमिटरको दूरीमा बसेकी छिन्। साइली छोरी अहिले दमक बसेकी छिन् अनि कान्छी छोरी पनि विवाह भएर घर गएको, तर फर्किएर माइतीमै बसेकी छिन्। उनको सम्बन्धमा केही दरार थियो भन्ने कुरा स्पष्ट भइसकेको छ। केही कठिन स्थिति थियो। उनको विवाह राम्ररी भएको, त्यसदेखि पछाडि पनि आफ्नो कान्छो साडु भाइ बारम्बार ससुराली घरमा आउने गरेको र सम्बन्ध पनि त्यति बेलासम्म राम्रै रहेको, तर पछिल्लो पटक चाहिँ ससुरालीमा नआउने भएको यस घरका जेठा ज्वाइँले बताएका छन्।
के अरे कान्छो साडुले मोटरसाइकलहरू चलाउने ओर्ने के गर्नुहुन्थ्यो?
त्यो चाहिँ खासै मलाई थाहा भएन।
कान्छो साडुको पेसा
उहाँले त अहिलेसम्म मलाई चाहिँ थाहा भएन सर। त्यो
तपाईँको देखाभेट भएको छ?
पहिले नै भयो, अहिले हुँदैन।
बिहेमा चाहिँ भयो।
बिहेमा भयो, पछाडि पनि अलिकति अब बिचबिचमा अलिअलि यसो भेट भयो, पछाडि पछाडि त्यतिकै भेटै बन्द भयो हाम्रो।
दर्शकवृन्द, उनी मात्रै होइन, यो घर परिवारका छरछिमेकीहरूसँग कुराकानी गर्दाखेरि पनि कान्छी छोरी र कान्छा ज्वाइँको सम्बन्धका बीचमा केही समस्या थियो, जसकारण नै कान्छी छोरी माइतमै बसेकी हुन् भन्ने कुरा स्पष्ट हुन आएको छ। राति जुन घरमा बालिका लुकेर बचिन् अथवा भागेर बचेकी बालिकालाई जुन घरकी दिदीले लुकाउनु भयो, बचाउनु भयो, उहाँसँगको अन्तर्वार्तामा पनि मैले सोधेको थिएँ, डिभोर्सको कुरा चलिरहेको छ अरे नि हो भन्दाखेरि खै त्यस्तै सुनेको हो भन्ने जवाफ प्राप्त भएको थियो।
अहिले केटाकेटी हो, मलाई त्यो त्यति चासो मलाई अब होइन। अब मान्छेले अब भन्छ अब त्यो नमिलेर डिभोर्स मागेको, यो कान्छीले नै पहिले मागेको थियो, त्यो त्यति हो।
ए कान्छीले चाहिँ डिभोर्स, ए उता ज्वाइँसँग डिभोर्स मागेको थियो।
कान्छीले मागेको डिभोर्स ज्वाइँ मागेको। अब त्यो चाहिँ यहाँ पुरा भएको थिएन।
केही दिन अगाडि सोही ठाउँमा कान्छी छोरी अनि यसै घरकी माइली छोरी सहभागी भएको एउटा ढाका बुनाई सम्बन्धी तालिममा खानेकुरामा खाजामा सिसाको धुलो मिलाएर खुवाइएको थियो। त्यतिखेर उनीहरू घाइते भएका थिए अथवा बिरामी भएका थिए र जिल्ला अस्पताल पाँचथरमा उपचार गरिसके पछाडि उनीहरू घर फर्किएका थिए। घर फर्किनुभन्दा अगाडि मैले एउटा भिडियोमा घटनाको सबैभन्दा सिरियस बिरामीसँग अन्तर्वार्ता गरेको थिएँ। उहाँले हामीहरूले प्रारम्भिक रूपमा पहिचान गरिसकेको छ हाम्रो खानामा सिसा राखिदिने मान्छेलाई, उहाँ पुगेर प्रहरीलाई आवश्यक अनुसन्धान प्रक्रियामा सघाउँछौँ भनेर बताउनु भएको थियो।
त्यो सिसा जुन अब लगाइदिने मान्छे चाहिँ अब यसो भेटिसक्यो अथवा त्यो मान्छे चाहिँ भाग्यो भन्ने कुरा छ होइन। अब हामी पुग्न त पुगेको छैन। अब पुग्यो।
तर उहाँहरू गाउँमा पुगेको केही दिनमै यस्तो एउटा विभत्स अनि अकल्पनीय घटना भएको छ।
यतिखेर तेर्सिएको मुख्य प्रश्न चाहिँ के हो भने कान्छी छोरीका श्रीमान जोसँग कान्छी छोरी डिभोर्स गर्न चाहन्थिन् तर डिभोर्स दिनका लागि उनका श्रीमान तयार थिएनन्। कान्छी छोरीले डिभोर्स मागेको तर ज्वाइँले डिभोर्स नदिएका कारण पनि केही सम्बन्धमा तिक्तता अझै बढेको हुन सक्ने अनुमान गरिन्छ। यसलाई उक्त घरका जेठा ज्वाइँको यो भनाइले पनि पुष्टि गर्दछ।
त्यसको कुरा चाहिँ मलाई डिभोर्सको कुरा चाहिँ उहाँहरूले चलाउनु भएको थियो।
भनेको केटा पक्षले डिभोर्सको कुरा चलाएको थियो।
हजुर,
त्यो डिभोर्सको बारेमा के सुन्नु भएको छ, कसरी कुरो चल्यो?
मलाई चाहिँ त्यो चाहिँ कसरी चलायो त्यो चाहिँ थाहा भएन, डिभोर्स पो गर्ने अरे भन्दै त्यो चाहिँ कुरा गर्नुभएको थियो उहाँहरूले।
अनि केटाले डिभोर्स मागिराखेको यताबाट चाहिँ अलिकति नभएको कि के थियो भन्नु न, तपाईँले सुनेको कुरा।
होइन, कुरा चाहिँ यसो हो होला सर, केटीले चाहिँ डिभोर्स मागेको होला, केटीले डिभोर्स मागे होला र केटाले चाहिँ डिभोर्स नदिए होला।
ए, केटीले चाहिँ हजुर।
खानामा सिसा मिलाइए पछाडि गाउँमा फर्किएका आफ्नी श्रीमती यानकि यस घरकी माइली छोरी र कान्छी छोरी श्रीमती र सालीलाई सिसा मिलाउने मान्छेको पहिचान भइसकेको, यो मेरो साडुकै काम हो र यसलाई पनि आवश्यक कारवाही गरिन्छ भन्ने जस्ता विषयमा पनि उक्त घरका माइला ज्वाइँ यानकि मृतक धनबहादुर शेर्माले भनेको भन्ने सन्दर्भका सामग्रीहरू पनि बाहिर रहेका छन्। यसको मतलब त्यो सिसा मिसाउने काम पनि तिनै कान्छा ज्वाइँको थियो कि भन्ने हिसाबले परिवारले शङ्का गरेको देखिन्छ। यो घटना भएको दूरीबाट करिबन 1 घण्टाको पैदल यात्रामा रवि बजार छ, जुन पाँचथर जिल्लाको दोस्रो ठुलो बजार हो, जहाँ इलाका प्रहरी कार्यालय रहेको छ र त्यहाँनिर इन्सपेक्टरको नेतृत्वमा नेपाल प्रहरीको टोली बसेको छ। छिमेकी जिल्ला इलामका सीमावर्ती क्षेत्रहरूमा पनि त्यहाँनिर प्रशस्त सशस्त्र तथा नेपाल प्रहरीको टोली बसेको छ। अहिले एउटा महत्त्वपूर्ण बनिरहेको प्रश्न चाहिँ के हो भने यो सिसा काण्डलाई प्रभावकारी रूपमा अनुसन्धान गर्न सकेको भए यो विभत्स हत्याकाण्ड हुँदैन थियो कि भन्ने तर्फका प्रश्नहरू पनि उठिरहेका छन्। अत्यन्तै अकल्पनीय, अमानवीय एउटा क्रूर घटनाको साक्षी बनेर मिक्लाजुङबाट फर्किँदै गर्दाखेरि मैले बारम्बार सोचेको प्रश्न यो थियो, मान्छे यति धेरै क्रूर बन्न सक्छ? जुन दृश्य सामाजिक सञ्जालहरूमा हामी तपाईँलाई देखाउन सक्दैनौँ। उनका ससुराको अनुहारमा, वृद्ध बुबाको अनुहारमा एकपटक होइन पटक पटक क्षत विच्छेद हुने गरी धारिलो हतियार प्रहार गरिएको थियो। अनि त्यहाँ घटनास्थलमा रहेका प्रहरीहरूको जानकारी अनुसार त्यो त केही पनि होइन अरे। ती सासाना बालिकाहरूको शिर अथवा सासाना बालिकाहरूको शरीर यसरी काटिएको थियो, त्यसको कुनै शब्दमा व्याख्यासम्म गर्न सकिँदैन थियो अरे। के यो सबै घटनाको एउटै कारण डिभोर्स थियो त? अथवा श्रीमान र श्रीमती बीचको असमझदारी थियो त? एउटा श्रीमान र श्रीमतीको रिसिबीको बीचमा अरू त्यति धेरै परिवारका सदस्य किन आए? ती कलिला बालिकाहरूको के दोष थियो जसले सम्बन्ध भनेको के हो भन्नेसम्म बुझ्न नपाइकन अर्कैको हातबाट निर्ममतापूर्वक हत्या हुनु पर्यो? दर्शकवृन्द, घटनास्थलमा पुगेर फर्किँदै गर्दाखेरि घटनास्थलमा देखिएका केही तथ्यहरू छन्। हामी यसभन्दा पछिल्ला भिडियोहरूमा पनि यहाँहरूलाई त्यो जानकारी गराउनेछौँ। अहिलेसम्म बालिकाले दिएको बयान अथवा भनौँ जो त्यहाँबाट भागेर बचिन् ती बालिकाले भनेको भनाइअनुसार एकजना मात्रै मान्छे थिए, उनैले प्रहार गरेका हुन्। अचम्म लाग्ने विषय, एकजना मान्छेले कसरी नौ नौजना मान्छेलाई गिन्न सक्छ? आफ्नी श्रीमती, सासू, ससुरा अनि जेठी सासू, साडुदाईको सिङ्गो परिवार कसरी काट्न सक्छ? र अर्को यो घटनाको अनुसन्धान गर्दा भुल्नु नहुने महत्त्वपूर्ण पाटो भनेको यो घरको बीचको दूरी हो। यी दुईवटा घर बीचको दूरी 15 मिनट पैदल यात्रामा छ, करिब करिब 1 किलोमिटर छ। हामीले त्यहाँनिर मोटरसाइकलबाटै त्यसको दूरी नापेका थियौँ। 1 किलोमिटर दूरी हिँड्नको लागि करिबन 12 देखि 15 मिनट समय लाग्छ। एउटा घरमा हत्या गरिसके पछाडि त्यो मान्छे कसरी 15 मिनटको दूरी हिँडेर अर्को घरका सबै परिवारका सदस्यलाई काट्न सक्छ? 15 मिनट चिसो बतास चल्ने डाँडामा हिँड्दै गरेको मान्छेले अरू केही कुरा सोच्न सक्दैन? डर लाग्दैन? म भाग्नुपर्छ, मैले हत्या गरेको छु भन्ने भावना आउँदैन? थुप्रै कल्पना गर्न नसकिने, थुप्रै अनुसन्धान गर्नुपर्ने पाटाहरू यो घटनाले उजागर गरिदिएको छ। अझ ती मानिसको दिमागी अवस्था कस्तो थियो, साँच्चै एकैजनाले मात्रै हत्या गरेका हुन् भने त्यो पनि अनुसन्धानको एउटा महत्त्वपूर्ण विषय बन्न सक्छ।
पक्कै पनि नेपाल प्रहरीले, राष्ट्रिय अनुसन्धान विभागले यी सबै कुराहरूलाई सूक्ष्म तरिकाले केलाउनकै लागि सुरुवाती चरणदेखि नै घटनास्थललाई सिल गरेर प्रदेशबाट अथवा जिम्मेवार ठाउँबाट विभिन्न उपकरणले सुसज्जित भएर आएर मात्रै घटनास्थलको विस्तृत अध्ययन अनुसन्धान पछाडि राति अबेर मात्रै शव उठाइएको छ र धरान लगिएको छ। आशा छ सर्वसाधारणका आँखाले देखेका यी प्रश्नहरू, पत्रकारका आँखाले देखेका यी प्रश्नहरू यो घटनाक्रमको रहस्य उद्घाटन हुँदै जाँदा सबै खुलेर जानेछन्। हामी निरन्तर फलोअपमा छौँ। तपाईँ हामीसँगै जोडिनुहोला र नयाँ कुरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।